रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
तथ्य र प्रमाणका आधारमा स्थापित हुने विषयलाई भारतले सम्मान गर्नुपर्ने सरकारको भनाई। गुठी विधेयक अघि बढाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई मन्त्री परिषदको स्वीकृति। प्रदेश 1मा यो वर्ष धान उत्पादनमा 5% कमी आएको कृषि विकास निर्देशनालयको तथ्याङ्क, झण्डै 63,000 टन उत्पादन घट्यो। रोजगार अनुमति प्रणाली EPS को भाषा परीक्षा कम्प्युटरबाटै सञ्चालन गर्न नेपाललाई दक्षिण कोरियाको आग्रह। कामदार पठाउने 16 राष्ट्रमध्ये कम्प्युटरमा आधारित परीक्षा प्रणाली लागू गर्न नेपाल मात्रै बाँकी रहेको भनाई। हङकङमा जारी प्रदर्शनमा अमेरिकाले समर्थन कायम राखे कडा प्रतिवादको सामना गर्नुपर्ने चीनको चेतावनी, सत्यलाई तोडमरोड गरिरहेको दावी। र 13औं साग अन्तर्गत महिला र पुरुष भलिबलमा भारत पहिलो खेलमै विजयी, महिलातर्फ नेपाल र पुरुषतर्फ बंगलादेश सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले बिहान प्रेस नोट जारी गर्दै प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओलीले समेत आफ्नो स्वास्थ्यमा तीव्र गतिमा सुधार आएको जानकारी गराउनु भएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाप्रति शुभेच्छा प्रकट गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। उहाँले भन्नुभएको छ, बितेका 2 दिन यता म एपेन्डिसाइटिसको शल्यक्रिया गरी स्वास्थ्य उपचार गराइरहेको छु। यति बेला मेरो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको छ। स्वास्थ्यप्रति चासो राख्नुहुने, शुभेच्छा प्रकट गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियासँगै पेटमा फैलिएको संक्रमण नियन्त्रण गरिए पनि अन्य संक्रमणको जोखिम यथावत रहेकाले ओलीलाई अझै केही दिन सघन कक्षमा उपचार गराउनु पर्ने अस्पताल प्रशासनले जनाएको छ। प्रधानमन्त्रीले कुराकानी गर्न सक्ने अवस्थामा भए पनि भेटघाटलाई भने कम गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तथ्य र प्रमाणका आधारमा स्थापित हुने विषयलाई भारतले सम्मान गर्नुपर्ने बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सीमा सम्बन्धी विषय बाहुबलका आधारमा नटुङ्गिने भन्दै सीमा विवाद समाधानका लागि प्रक्रिया सुरु भइसकेको बताउनुभयो।
यो कुनै खालि बाहुबलको कुरा, ठुलो देश र सानो देशको कुरा मात्रै गरेका छैनौँ। हामीले हाम्रो पुर्खाको नासोको रूपमा रहेको जमिनको अधिकार स्थापित गर्ने कुरा हो र त्यो तथ्य र प्रमाणको आधारमा स्थापित हुने अधिकारलाई भारतीय पक्षले पनि हाम्रो सार्वभौमिक सत्ताको रूपमा स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा हो। तर यो अब कसरी समाधान गर्ने भन्ने कुरा विधि पनि हामीले स्पष्ट भनेका छौँ, कूटनीतिक र राजनीतिक माध्यमबाट नै हो। यसमा चर्का कुरा गरेर त्यो समाधान हुँदैन। चर्का कुरा नगरे पनि आफ्नो अडान र दृष्टिकोण राख्नुपर्छ र यसमा सरकारले प्राप्त गरेको म्यान्डेट अत्यन्त मूल्यवान छ।
अरूको जमिनमाथि दावी नगरिएको भन्दै उहाँले प्रमाण पुगेका जमिन भने नछोड्ने उल्लेख गर्नुभयो।
हामीलाई कसैको 1 इन्च जमिन चाहिँदैन, हाम्रो प्रमाणले पुग्दैन भने। अरूको जमिनमाथि हामी दावा गरिरहेका छैनौँ। जुन कुरा विभिन्न तथ्य र प्रमाणहरू, हाम्रा पुराना व्यवहारहरू, सन्धि सम्झौताहरूमा उल्लेख भएका कुराहरूमा यो कुरा स्पष्ट छ। हामीले जनगणना गराएका हौँ, अर्काको भूमिमा होइन, हाम्रै भूमिमा। हाम्रा लाल पूर्जाहरू होला जनतासित, ती पनि कुरा छन्। त्यसै गरी ब्रिटिस इन्डिया कम्पनीसित भएको हाम्रो सन्धि सम्झौता हो। भारत त थियो, तर त्यहाँ चाहिँ अरूको शासन थियो, अर्थात् त्यतिखेरको वैध शासक जो थियो उसैले सन्धि सम्झौता गरेको हो। त्यसैले त्यसमा उल्लेखित भएका कुराहरूको दाबी मात्रै हामीले गरेका हौँ।
यसैबीच गत बिहिबार बसेको मन्त्रीपरिषद बैठकले नेपाल भारत पारवन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। यस्तै बैठकले भूमि सम्बन्धी एकीकृत विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ, जसले गुठी विधेयक अगाडि बढाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई बाटो खुलेको छ।
प्रदेश 1 मा यो वर्ष धान उत्पादनमा 5% कमी आएको छ। धान उत्पादनको उर्वरा क्षेत्र मानिएको प्रदेश 1 मा गत वर्षको तुलनामा यस वर्ष 5.25% कमी आएको हो। कुल 3,20,134 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको प्रदेश 1 मा 11,98,740 टन मात्र धान उत्पादन भएको प्रदेश कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। निर्देशनालयका सूचना अधिकारी प्रकाश कुमार डाँगीका अनुसार गत वर्ष भन्दा यो वर्ष धान उत्पादनमा 62,925 टनले घटेको छ। रोपाइँका बेला मल अभाव, सिंचाई अभाव, किराको प्रकोप र धान खेती घट्नुले उत्पादनमा गिरावट आएको उहाँले बताउनुभयो। गत वर्ष प्रदेश 1 का 3,48,000 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको थियो। प्रदेशका 14 जिल्ला मध्ये यो वर्ष सबैभन्दा बढी झापामा धान उत्पादन भएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार झापामा प्रति हेक्टर 4.50 टनका दरले 3,81,937 टन धान उत्पादन भएको छ। झापामा 87,500 खेती धानयोग्य जमिन मध्ये यसपालि 84,875 हेक्टरमा धान रोपाइँ भएको थियो। डेढ दशक पहिले सो प्रदेशमा उत्पादन भएको धान र चामल बंगलादेशमा निकासी हुन्थ्यो। पछिल्लो समय प्रदेश 1 भारतीय चामलमा आश्रित हुँदै आएको छ। गत वर्ष प्रदेश 1 मा करिब 30 अर्ब रुपैयाँ बराबरको भारतीय चामल आयात भएको विराटनगर र मेची भन्सार कार्यालयको तथ्याङ्क छ।
रोजगार अनुमति प्रणाली इपिएसको भाषा परीक्षा कम्प्युटरबाट सञ्चालन गर्न दक्षिण कोरियाले नेपाललाई अनुरोध गरेको छ। कोरियाको मानव संसाधन विकास सेवाका महानिर्देशक किम सुङ जाय नेतृत्वको टोलीले वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषाल समक्ष यस्तो प्रस्ताव गरेको हो। इपिएस प्रणालीबाट कोरियामा कामदार पठाउने 16 राष्ट्रहरूमध्ये कम्प्युटरमा आधारित परीक्षा प्रणाली लागू गर्न नेपाल मात्रै बाँकी रहेको महानिर्देशक जायले बताउनुभयो। उहाँले इपिएस प्रणालीबाट रोजगारीका लागि कोरिया गई अवधि पूरा भइसकेपछि पनि गैर कानुनी तौरले बसिरहेका नेपाली कामदारको विषयमा चासो व्यक्त गर्नुभएको थियो। भूषालले कोरियाली पक्षले उठाएका विषयहरूमा विभाग गम्भीर भएको बताउँदै नक्कली परीक्षार्थीलाई कानून अनुसार सार्वजनिक मुद्दा दायर गर्ने तयारीमा विभाग रहेको उल्लेख गर्नुभयो। भूषालले कम्प्युटरमा आधारित परीक्षा प्रणालीका लागि आगामी जेठ 15 सम्ममा भवन लगायतका पूर्वाधार तयार गर्ने गरी काम भइरहेको जानकारी गराउनुभयो। किमले कोरियाली अर्थतन्त्रमा आएका संरचनागत परिवर्तनले गर्दा पहिले नै भाषा परीक्षा गरेका नेपाली कामदारहरू रोजगारीका लागि जान समय लागेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। काठमाडौँको गुर्जुधारा स्थित यातायात व्यवस्था कार्यालयका शाखा अधिकृत शुक्र प्रसाद भट्टराई र उनलाई घुस दिने 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिने भट्टराई सहित किरण देउला, उत्तम विक्रम शाही, रमेश कुमार केसी खड्का र सुरेश छुस्याकी विरुद्ध आज आरोपपत्र दायर गरेको हो। मोटरसाइकल पास गर्ने प्रयोजनका लागि 3000 रुपैयाँ घुस लिइसकेको अवस्थामा भट्टराई र घुस दिने देउला, शाही, खड्का र छुस्याकीलाई आयोगको टोलीले केही दिन अघि नियन्त्रणमा लिएको थियो। आयोगले शाखा अधिकृत भट्टराईसँग 3000 रुपैयाँ, देउला र छुस्याकीसँग 1-1 हजार तथा खड्का र शाहीसँग 500-500 रुपैयाँ बिगो माग गरेको छ। यसैबीच आयोगको टोलीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा सचिव दिनेश बास्कोटालाई घुस लिएको अभियोगमा नियन्त्रणमा लिएको छ। सेवाग्राहीसँग घुस बापतको 25,000 रुपैयाँ लिइसकेको अवस्थामा वडा सचिव बास्कोटालाई पक्राउ गरेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो।
वन क्षेत्रमा कुनै पनि पूर्वाधार निर्माण गर्न केन्द्र सरकारसँग भोगाधिकार लिनुपर्छ, तर स्थानीय र प्रदेश सरकारले जिल्लाका वन क्षेत्रमा आफू खुसी धमाधम भौतिक संरचना निर्माण गरिरहेका छन्। कानून बनाएर कार्यान्वयन गराउनु पर्ने दुवै तहका सरकारले अनुमति नै नलिकन उपभोक्ताले संरक्षण गरी हुर्काएको वन क्षेत्रमा धमाधम पक्की संरचना निर्माण गरेर वन क्षेत्र अतिक्रमण गरिरहेका छन्। थप विवरण तेह्रथुम सहकर्मी चन्द्र कार्कीबाट।
लालीगुराँस नगरपालिकाले बसन्तपुर बजारसँगै जोडिएको देउराली भुल्केधारा नमुना सामुदायिक वन क्षेत्रभित्र पार्क, संग्रहालय, भवन, पोखरी, सडक, वनभोज स्थल, खेल मैदान लगायतका पूर्वाधार निर्माण गरिरहेको छ। नगरपालिकाले यति धेरै संरचना बनाउँदा पनि केन्द्र सरकारबाट भोगाधिकारको अनुमति लिएको छैन। वन क्षेत्रका खुल्ला र रमणीय स्थानको छनौट गरी पूर्वाधार निर्माण गर्दा वन क्षेत्रको सौन्दर्य समेत गुमेको संरक्षण कर्मीहरूको भनाइ छ। सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष गणेश सेने।
प्रदेश 1 सरकारले समेत अनुमति नै नलिई चैते, मार्गापोखरी तथा सङ्खुवासभाको पाथिभरा वन क्षेत्रभित्र यस्तै संरचना बनाइरहेको छ। प्राकृतिक रूपमा आफै रमणीय र सौन्दर्य बोकेका वन क्षेत्रभित्रका यस्ता डाँडाकाँडामा पदमार्ग, भ्यू टावर, पोखरी, पार्क, वनभोज स्थल लगायतका भौतिक संरचना निर्माण गर्नु आवश्यक नरहेको स्थानीयको भनाइ छ। स्थानीय र प्रदेश सरकारले ग्रामीण क्षेत्रका खानेपानी, सिंचाई, सडक जस्ता जनताका समस्यामा ध्यान नै नदिकन अनावश्यक ठाउँमा राज्यकोषको ठूलो रकम खर्च गरिरहेको उनीहरूको भनाइ छ। तिनजुरेको घोर्मिसेमा होटल व्यवसाय सञ्चालन गरिरहेका दिलबहादुर सुवेदी। उपभोक्ताले संरक्षण गरी हुर्काएको वन क्षेत्रमा अनुमति बिना पूर्वाधार निर्माण गर्दा कानूनको उल्लङ्घन भएको महासंघको भनाइ छ। उपभोक्ता समिति र वन कार्यालयसँग कुनै परामर्श र सल्लाह नै नगरी पूर्वाधार निर्माण गर्दा वन क्षेत्र समेत खुम्चिँदै गएको डिभिजन वन कार्यालय बसन्तपुरका सहायक वन अधिकृत रमाकान्त यादवको भनाइ छ। वन क्षेत्रभित्र आफू खुसी संरचना बनाइरहेका स्थानीय तहले भने विकासका लागि काम गरेको भन्दै वन क्षेत्रको जग्गा आफ्नो स्वामित्वमा ल्याउने बताएका छन्। प्रदेश सरकारले पनि वन क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माण गर्ने भन्दै धमाधम लगानी गरिरहेको छ। प्रदेश सांसद लक्ष्मण तिवारी। यसरी वन क्षेत्रमा पक्की भौतिक संरचना निर्माण गर्दा स्थानीय र प्रदेश सरकारले वन कार्यालयसँग कुनै समन्वय नै नगरेको डिभिजन वन अधिकृत सुरेश कुमार सिंहको भनाइ छ। जिल्लामा विकास योजनाहरूको अनुगमनको अधिकार पाएको जिल्ला समन्वय समितिले समेत वन क्षेत्रमा निर्माण भइरहेका यस्ता भौतिक संरचनाको अनुगमन निरीक्षण गर्न चासो देखाएको छैन। रेडियो कान्तिपुरका लागि चन्द्र कार्की, बसन्तपुर, तेह्रथुम।
चितवन मेडिकल कलेज सीएमसीले सरकारसँग गरेको सहमति पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। कलेज प्रशासनले आज विज्ञप्ति जारी गर्दै कलेजका सबै विद्यार्थीलाई पढाइमा फर्कन अपील गरेको छ। विद्यार्थीले भने सहमतिप्रति विरोध जनाउँदै हिजो भरतपुर स्थित सीएमसीको शिक्षण अस्पताल अगाडि प्रदर्शन गरेका थिए। विज्ञप्तिमा भनिएको छ, सरकार र सरकारवालासँग गत मंगलबार भएको सम्झौतालाई पूर्ण पालना गर्नका लागि चितवन मेडिकल कलेज प्रतिबद्ध छ। आगामी दिनमा पनि यस्ता निर्देशनहरू पालना गर्ने प्रतिबद्धता कलेज प्रशासनले गरेको छ। मेडिकल कलेज सञ्चालकको सरकारसँग असहमति भए पनि निर्देशनहरू पालना गर्ने कलेजले बताएको छ। कसैको उक्साहटमा नलागेर पठन पाठनमा फर्कन कलेजले विद्यार्थीलाई अनुरोध गरेको छ। अपेक्षा, आरोप र आन्दोलनमा रमाउने प्रवृत्तिसँग अब सचेत हुनुपर्नेमा कलेज प्रशासनले जोड दिएको छ। आन्दोलनका कारण एक महिनापछि सरेको वार्षिक परीक्षा नजिक आएको हुँदा यसतर्फ सचेत रहन सरकारवाला विद्यार्थी तथा अभिभावकमा कलेज प्रशासनले आग्रह गरेको छ।
हुन्डी कारोबारमा संलग्न दुईजनालाई प्रहरीको महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँबाट पक्राउ गरेको छ। महाशाखाको टोलीले न्यू रोडबाट 38,12,000 रुपैयाँ सहित 58 वर्षीय गोवर्धन प्रसाद सरावगी र 23 वर्षीय कृष्ण प्रसाद भट्टराईलाई पक्राउ गरेको हो। भट्टराईलाई अञ्जनी ओभरसिजका सञ्चालक समेत रहेका सरावगीले हुन्डी गर्न दिएको 20 लाख र उनको साथबाट 8,12,000 रुपैयाँ बरामद भएको महाशाखाका एसएसपी सहकुल बहादुर थापाले बताउनुभयो। यस्तै उनीहरूको साथबाट प्रहरीले विभिन्न व्यक्तिहरूको नाममा काटिएको चेक पनि बरामद गरेको छ। बरामद चेक बारेको विस्तृत विवरण भने प्रहरीले सार्वजनिक गरेको छैन।
गृहमन्त्री रामबहादुर थापाले गृह मन्त्रालय र मातहतका निकायलाई उनीहरूले तय गरेको नीति कार्यक्रम तथा बजेटको लक्ष्यमा 100% नजिक पुग्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज चालु आर्थिक वर्षको प्रथम चौमासिक कार्य प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले भन्नुभयो, तोकिएको लक्ष्य 1% पुर्याउन 100% पुर्याउन कोसिस गर्नुहोस्। त्यसो गर्दा लक्ष्य प्राप्त हुन्छ। कारणवश पूरा हुन नसके पनि लक्ष्यको नजिक अवश्य पुगिन्छ। समग्रमा चालु आर्थिक वर्षमा मन्त्रालयले लिएको पहिलो चौमासिक लक्ष्य पूरा भएको भन्दै गृहमन्त्री थापाले आगामी दिनमा थप कार्य पद्धतिलाई सुधार गर्दै लैजान निर्देशन दिनुभयो। बैठकमा गृह मन्त्रालय अन्तर्गतको नीति योजना तथा कार्यक्रम महाशाखा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, अध्यागमन विभाग, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, कारागार व्यवस्थापन विभागले आफ्नो चौमासिक कार्य प्रगति पेश गरेका थिए।
अब केही समाचार संक्षेपमा। महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्षको उम्मेद्वार विक्रम चौधरीको घरमा बम विस्फोट भएको छ। नेकपाका उम्मेद्वार चौधरीको सम्पर्क कार्यालय पछाडि कुकर बम विस्फोट भएको र कार्यालयका झ्यालका सिसा फुटेको प्रहरीले जनाएको छ।
ज्येष्ठ नागरिक जिल्ला संघ खोटाङले 70 वर्ष उमेर पुगेका विदुरहरूले पनि राज्यबाट सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने माग तहका सरकारसँग गरेका छन्। दिक्तेलमा आज पत्रकार सम्मेलन गर्दै संघले एकल महिला, अपाङ्ग, असहाय, दलितले जस्तै विदुरलाई पनि मासिक 3000 का दरले भत्ताको व्यवस्था गर्न माग गरेका हुन्।
13औं दक्षिण एसियाली खेलकुद सागमा यातायात व्यवस्थालाई ध्यानमा राख्दै यातायात व्यवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा मङ्सिर 15 र 24 गते 2 दिन जोर बिजोर प्रणाली लागू हुने भएको छ। चक्रपथभित्र चल्ने सबै निजी तथा सार्वजनिक सवारीमा साग उद्घाटनका दिन बिजोर र समापनका दिन जोर नम्बर प्लेट भएका सवारी मात्र चलाउन पाउने महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथले जनाएको छ।
स्थानीय प्रशासनले कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको दिन सवारी चल्न रोक लगाएको छ। जिल्ला प्रशासनले आज सूचना जारी गर्दै शुक्रबार राति 12 बजेपछि शनिबार दिनभरसम्म अत्यावश्यक सेवाका र चुनावी प्रयोजनका लागि अनुमति लिएका सवारी बाहेक अन्यलाई रोक लगाएको हो।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बडुको नमस्कार। भारतले अतिक्रमण गरेको दार्चुलाको ब्यास गाउँपालिका स्थित लिम्पियाधुरा, कालापानी र लिपुलेक भूभाग त्रिदेशीय सीमा बिन्दु भएको जनाएको छ। ब्यास गाउँपालिकाले दोस्रो पटक विज्ञप्ति जारी गर्दै भारतले आफ्नो नयाँ नक्सामा ब्यास गाउँपालिकाको भूमि समेटेको प्रति आपत्ति जनाएको छ। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो नक्सामा समेटेपछि नेपालमा विरोध चर्किएको र सबैको ध्यान ब्यास क्षेत्रमा तानेको हुनाले केन्द्रीय सरकारले कूटनीतिक तौरबाट समस्या समाधान गर्नुपर्ने गाउँपालिकाले माग गरेको छ। मौसम सुरुदेखि मौसममा बदली हुँदा हिमाली क्षेत्रमा चिसो बढेको छ। हिमपात सुरु भएपछि स्थानीयको जनजीवन कष्टकर भएको छ। ब्यास, नौघाट, मार्मा र दुहु गाउँपालिकाका लेकाली भेगमा पनि हिमपात र वर्षा भएको छ। अपि हिमालको घुसा, खण्डेश्वरी तथा ब्यास गाउँपालिकाका छाङ्रो, तिङ्कर, बुद्धि तथा राप्ला लगायत ठाउँमा हिमपात हुँदा जनजीवन कष्टकर भएको ब्यासका स्थानीय मोहन तिङ्करीले बताएका छन्। ब्यास गाउँपालिका 1 छाङ्रो र तिङ्कर गाउँका स्थानीय भारतबाट बेसी आइरहेका छन्। वैशाखको पहिलो साता खलङ्गाबाट हिमाल सरेको कुञ्चा चिसो लागेपछि बेसी झरेका हुन्। मौसिरको पहिलो साताभित्र सदरमुकाम झरिसक्ने ब्यासका कुञ्चा यो वर्ष सीमामा देखेको समस्याका कारण ढिला गरी सर्न सुरु भएको स्थानीयले बताएका छन्। वर्षातका 6 महिना हिमाल ब्यास क्षेत्रमा बसेर उक्त समुदायका सबै परिवार पशुपन्छी सहित बेसी झरिरहेका छन्। परम्परागत रूपमा मालिकार्जुन गाउँपालिका 7 मा लाग्ने जोल्जुमी मेलामा पुगेका जुम्ली घोडाको व्यापार यो वर्ष घटेको छ। भारतका स्थानीय व्यापारीहरूले बजारमा घोडा ल्याएपछि भारतीय ग्राहकमा निर्भर जुम्ली घोडाको व्यापार यो वर्ष घटेको व्यापारीहरू बताउँछन्। केही वर्षदेखि ओह्रालो लाग्दै आएको जुम्ली घोडाको व्यापार निराशाजनक रहेको छ। यसअघिका वर्षमा भारतीय ग्राहकले बढी किन्ने जुम्ली घोडा यो वर्ष भारतीय व्यापारीहरूका घोडा बजारमा पुगेपछि व्यापार घटेको हो। हवस् त दार्चुला डायरी आजलाई यति नै। मनोज बोडू बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ग्लोबल आइएमई बैंक र जनता बैंकलाई राष्ट्र बैंकले अनुमति दिएसँगै मर्जर प्रक्रिया पूरा भएको छ। राष्ट्र बैंक सञ्चालक समितिको आज बसेको बैठकले ती बैंकलाई एकीकृत कारोबारका लागि अनुमति दिने निर्णय गरेसँगै मर्जर प्रक्रिया पूरा भएको हो। बैंकले आजै राष्ट्र बैंकबाट अनुमति पत्र बुझिसकेको छ। मर्जरपछि बन्ने नयाँ बैंकको चुक्ता पुँजी करिब 19 अर्ब रुपैयाँ हुनेछ। यो हाल सञ्चालनमा रहेको सबै बैंकको पुँजीभन्दा धेरै हो। यस्तै निक्षेप करिब 2 खर्ब 10 अर्ब रुपैयाँ र कर्जा करिब 2 खर्ब रुपैयाँ पुग्ने बैंकले जनाएको छ। यी बैंकले गत असारमा मर्जरका लागि सहमति पत्रमा हस्ताक्षर गरेका थिए। मर्जरपछि बैंकको नाम ग्लोबल आइएमई नै रहनेछ। सञ्चालक समितिको अध्यक्षमा हाल ग्लोबल आइएमईका अध्यक्ष ढकाल नै रहनेछन्।
एक कथा बिन्दासजी र उदासजीको। उदासजीको घरमा लगाएको नर्मल पेन्ट बदलिँदो मौसमको असरले क्र्याक भयो। तर बिन्दासजीले घरमा केएनपीको माइका मार्बल पेन्ट लगाउनु भएको छ, जसमा भएको इलास्टो टफ टेक्नोलोजीले जुनसुकै मौसममा पनि घरमा क्र्याक आउन दिँदैन। लगाउने हो 7 वर्षको बाजी।
KNP को Mica Marble, the crack resistant paint.
KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट।
अब सेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 4.67 अङ्कले घटेर 1112.79 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा पनि हिजोको तुलनामा 3 करोड रुपियाँले बढेको छ। कारोबार भएका मध्ये जीवन बीमा कम्पनी समूह बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 166 कम्पनीका 4541 कारोबारबाट 12,71,006 किता सेयर किनबेच भए, जस अन्तर्गत 24,33,91,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा जारी प्रदर्शनमा अमेरिकाको समर्थन कायम रहे कडा प्रतिवादको सामना गर्नुपर्ने चीनले चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङका प्रजातन्त्र पक्षधर प्रदर्शनकारीलाई समर्थन गर्ने विधेयकलाई प्रमाणीकरण गरेसँगै चीनले यस्तो चेतावनी दिएको हो। सो नयाँ कानूनले हङकङमाथि चीनको क्रियाकलापलाई अनुगमन गर्न अमेरिकाले बाटो खोल्ने बीबीसीले उल्लेख गरेको छ। साथै प्रदर्शनका क्रममा पक्राउ परेका तथा शान्तिपूर्ण आन्दोलनमा संलग्न रहेका हङकङवासीलाई अमेरिकाको भिजा प्रक्रिया सहज हुनेछ। चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै अमेरिकाको तथ्यलाई अवहेलना गर्नुका साथै सत्यलाई तोडमरोड गरिरहेको आरोप लगाएको छ।
इराकमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा हिंसा भड्किँदा आज एकै दिन 24 जनाको मृत्यु भएको छ। दक्षिणी सहर नासिरियामा मात्रै 20 जनाको मृत्यु भएको छ। प्रदर्शनकारीले अवरुद्ध गरेको पुल खुलाउने क्रममा प्रहरीले गोली चलाउँदा सो हताहती भएको हो। राजधानी बगदाद स्थित अरार पुलमा पनि प्रहरीको गोली लागेर 4 जनाले ज्यान गुमाएका हुन्। रोजगार, भ्रष्टाचार अन्त्य, चुस्त सार्वजनिक सेवा लगायतको माग गर्दै इराकी जनता गत महिनादेखि सडकमा उत्रेका हुन्। प्रदर्शनकारीले हिजो नजाफ सहरमा रहेको इरानी दूतावासमा आगजनी गरेका थिए। सेनाले पनि विरोध प्रदर्शन जारी रहे सङ्कटकाल घोषणा गर्न बाध्य हुने जनाएको छ। सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर आपतकालीन कमिटी समेत गठन गरिसकेको सेनाले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला भलिबलको आफ्नो दोस्रो खेलमा नेपाल भारतसँग सोझो सेटमा पराजित भएको छ। पहिलो खेलमा हिजो बङ्गलादेश विरुद्ध एकतर्फी खेल पस्किएको नेपाल भारतसँगको आजको खेलमा निरीह साबित भयो। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा पहिलो सेटमा मात्र टक्कर दिएको नेपालले बाँकी दुवै सेट भारतलाई सहज रूपमा सुम्पिएको थियो। पहिलो सेट 26-24ले गुमाएको नेपालले दोस्रोमा 25-12 र तेस्रो 25-16ले हारेको थियो। आजको खेलपछि नेपाल र भारतको समान 3-3 अङ्क भएको छ। समूह चरणको अन्तिम खेलमा भारतले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। सोही खेलले सेमी फाइनल पुग्ने दुवै टोलीको टुङ्गो लाग्नेछ। अर्को समूहबाट मालदिप्स, श्रीलङ्का, पाकिस्तान रहेका छन्। समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। यसैबीच भारत पुरुष भलिबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पहिलो खेलमै बङ्गलादेशमाथि 3-0 को सहज जित निकाल्दै भारतले सेमी फाइनलमा स्थान बनाएको हो। समूह एमा भारतले 3 अङ्क रहेको छ भने नेपाल 3-2 को सेटमा पराजित गरेको बङ्गलादेशको 2 र नेपालको 1 अङ्क रहेको छ। भोलिको खेलमा भारतलाई पराजित गर्न सके मात्र नेपाल सेमी फाइनल पुग्नेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको खेलमा भारतले बङ्गलादेशलाई 25-18, 25-14 र 25-15ले पराजित गर्यो। यस्तै समूह बी अन्तर्गतको आज भएको खेलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पाकिस्तानले पनि विजय सुरुवात गरेको छ। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको पाकिस्तानले दोस्रोमा 25-23 र तेस्रो 25-15ले जितेको थियो।
यसैबीच साफ फुटबलको पुरुष स्पर्धामा भारतले अन्तिम समयमा सहभागी नहुने बताएपछि सहभागी 5 राष्ट्रबीच राउन्ड रोबिनका आधारमा खेल हुने भएको छ। पाकिस्तानले यसअघि नै फुटबलमा स्पर्धा नगर्ने बताएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले आज नयाँ खेल तालिका सार्वजनिक गर्दै फाइनल मङ्सिर 24 गते गर्ने जनाएको हो। राउन्ड रोबिनका आधारमा हुने खेलका शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। आज सार्वजनिक खेल तालिका अनुसार मङ्सिर 16 गते बङ्गलादेश र भुटान तथा मालदिप्स र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। आयोजक नेपालले भने मङ्सिर 17 गते भुटानसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। मङ्सिर 18 गते श्रीलङ्का, मङ्सिर 20 गते मालदिप्स र मङ्सिर 22 गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। फुटबलका सबै खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।